भोलिको हाम्रो एमएचपीको लागि आज स्क्रिप्ट लेख्दैछौँ।
म राइटर।
राइटर नितिशा थापा अनि एकजना डक्टर, एकजना एफसिएसबी, एकजना प्रेग्नेन्ट वुमेन। प्रेग्नेन्ट चाहिँ को बन्छ, let's see, थाहा छैन को बन्छ। अनि मनिषा चाहिँ सासु आमा, प्रमिला।
म सासु आमा हुन सक्दिनँ भाइ।
म सासु आमाको गरिदिन सक्छु। जाउ त बुहारी, पानी ल्याएर आऊ, यसरी त भन्यो नि होइन?
म चाहिँ के भन्ने के?
तिमी भन न सासु आमा।
सासु आमा जस्तै लाग्छु म।
भन्यो?
होइन, त्यो लाग्नु कुरा होइन, त्यो।
क्यारेक्टर गर्न सक्छु भन्ने। ओहो, सासु आमा त म बन्दिनँ कि।
म छिमेकी बन्छु।
सासु आमा अलि अलि रुडवाला बन्नुपर्छ सासु आमा।
छिमेकीमा पनि बोल्ने मान्छे चाहियो नि। सबै नबोल्नु, म हुन्छु।
बाई।
होइन, तिमी चिच्याउनु पर्छ।
तिमीले कुराले तपाईँ डाइपर त्यहीँ बस्नुहुन्छ, बस्नु।
भयो, मिला के कसम बुढा होस् त हो।
आउनु, मेरो चाहिँ घाँस काट्न जान छ, म घाँस काट्न लागेँ। भरे खाजा के बनाउने हो, आएर खाजा पनि
ओभर भयो है। अरू नभन के, जस्ट के भन, बुढा मेरो गाई बस्तुलाई खुवाउनलाई घाँस छैन, म घाँस लिन गएँ, हजुर चाहिँ दाउरा लिएर आउनु ल भनेर भन्ने अथवा के यसो भन के।
रोको रोको, म मिलाएर भन्छु नि त आफै। कति बज्छ?
बिहान उठेर तिमीले खाना खायो, भाँडा माझ्न बाँकी छ।
बिस्तारै भन्ने एकजनाले है।
मैले ननिकाल्नु है दाइ।
ल, वान्स मोर स्टार्ट।
ओइ, मलाई क्रेडिट जानुपर्छ है राइटर भनेर। मलाई कागज पत्र ल्याएर
सर्टिफिकेट दिन्छौँ हामी।
अहिले त अलिक गाह्रो भएको छ, एकछिनमा जान्छु है आमा।
गाने गर्न पाइन्छ म।
ल दाउरा लग्न, ल आइज आइज आइज।
कसम कसम कसम।
नमस्ते दिदी, के भयो तपाईँलाई? साह्रै गाह्रो भयो जस्तो भएछ त।
धेरै दिनदेखि ढाड कम्मर दुखेर यो पाठे
होइन, योनिबाट के के खस?
योनिबाट खस्यो।
दुईचोटि।
नमस्ते दिदी, के भयो? लास्टै गाह्रो भयो जस्तो भयो त।
नमस्ते बहिनी, मेरो त धेरै दिनदेखि ढाड कम्मर दुखेर यो योनिबाट के तल खसेको जस्तो भइरहेछ।
यो त पाठेघर खसे जस्तोको अवस्था हो त। त्यस्तै समस्या भयो, तपाईँले छिटै स्वास्थ्य चौकी लग्नु पर्ने भयो त। होइन, त्यस्तो
भन्छ अनि त्यसपछि सन्चै हुनुहुन्छ यहाँ त्यो, तर फर्स्टमै सन्चै हुनुहुन्छ भन्ने कि।
सन्चै हुनुहुन्छ सोधे कि नमस्ते दिदी।
फर्स्टमै सोध्ने कि। नमस्ते, कताबाट आउनुभयो?
तिमी कताबाट नभन नभन, सन्चै हुनुहुन्छ भन्छ उसले नि, बल्ल रिप्लाई गर्दै पाउनु।
सन्चै हुनुहुन्छ?
सन्चै छु, तपाईँहरू कताबाट आउनुभयो? सन्चै छु भने।
त्यही त्यसपछि कताबाट आउनुभयो?
गाउँ डुल्दै डुल्दै पर सासूलाई एउटा खुसीको कुरा पनि भन्नु थियो।
के छ र त्यस्तो खुसीको खबर?
त्यसपछि तिमी भन, उनी दुई जिउकी भएको।
छिटो के?
हामीलाई चाहिँ अलि हतार छ दिदी, उता जानुपर्ने, हामी चाहिँ लाग्छौँ है।
हुन्छ, राम्रोसँग जानुहोस्, आफ्नो ख्याल गर्नु होला।
हुन्छ दिदी, नमस्ते।
हामी ड्रेस चुज गर्दैछौँ। मेरो लागि चाहिँ यो ड्रेस हो। आमासँग हामी ड्रेस मागिरहेछौँ भोलिको प्रोग्रामको लागि।
ब्लाउज हुन्छ मलाई।
त्यही लौ, यही र त्यही लौ, सुहाउँछ।
अनि अगाडि त रातो।
मुक्त परिवार, मुक्तान परिवार। नइन्टरप्सन के हुन्छ?
हेलो, आज चाहिँ डे 22 र आज हाम्रो एमएचपी प्रोग्राम छ। एमएचपी माइक्रो हेल्थ प्रोजेक्ट भन्ने प्रोग्राम छ र आजको प्रोग्राममा हामीले नाटक पनि गर्छौँ र नाटकमा ऊ पात्रको चाहिँ क्यारेक्टर के छ भन्दा डाक्टर साहब, उहाँ डाक्टर साहब हुनुहुन्छ अनि म चाहिँ सासू छु होइन। आजको रोलमा सासूको रोल प्ले गरिरहेको छु। अनि हामीले चाहिँ आज पाठेघर खस्ने र घरेलु सुत्केरीलाई चाहिँ मध्यनजर गरेर त्यसलाई एउटा इस्यु बनाएर त्यही टपिकमा रहेर चाहिँ हामी आज नाटक गर्दैछौँ महादेव टारको एउटा स्कुलमा। र हाम्रो भेन्यूमा चाहिँ हामी 12:30 बजे पुग्नुपर्ने हुन्छ। अनि त्यति नै हो। र अहिले चाहिँ खाना बनिरहेछ, एकछिनमा खाना खाएर हामी जान्छौँ। त्यहाँ गएर पनि एकछिन रिहर्सल गर्नुपर्ने छ, ऊ त थाकिसक्यो अहिले नै, त्यही भएर धेरै काम छ। बाई।
मलाई नौटङ्की ओभर एक्टिङ गर्ने सोचेको त्यसले।
अब चाहिँ हामी हिँडेको
सरी
होइन, उतै गएर खिच्ने कि। अब चाहिँ हामी आफ्नो क्यारेक्टरमा आइसक्यौँ। म सासु आमा, ऊ स्वयंसेविका, अनि ऊ चाहिँ छिमेकी, केही पनि होइन।
स्वयंसेविका,
उहाँ चाहिँ डक्टर साहब माथिबाट आउँदै हुनुहुन्छ, अनि हाम्रो प्रेग्नेन्ट वुमेनहरू उता पछाडि हुनुहुन्छ।
प्रेग्नेन्ट वुमेनहरू, एउटा प्रेग्नेन्ट
वुमेन, प्रेग्नेन्ट वुमेन उता हुनुहुन्छ र म चाहिँ यसरी छु। ल जाउँ।
हाम्रो आज रोल प्ले छ र हामी जाँदैछौँ हाम्रो रोल प्लेमा। यहाँ सबैको आफ्नो रोल छ। तपाईँलाई यो सस्पेन्समा राखिदिन्छु म, हजुरहरूले पछि नै थाहा पाउनुहुन्छ है। देखो देखो इस लड्कीको आमाको रोल खेल्दैछ उनले, त्यही भएर हेर्नुहोस्। ए
म सासु आमा।
सासु आमा हो। ओ
कैसा लगा
मेरा मजाक।
म हिँडेँ सासु आमा यसरी डोको नाम्लो बोकेर अब स्कुलसम्म जानु छ, गाह्रो छ। चाहिँ अहिले हाम्रो सुटिङ सेट त के भन्नु, हाम्रो भेन्यूमा पुगिसक्यौँ र रिहर्सल
सासु आमा र बुहारीहरूको
ऊ चाहिँ छिमेकी एकपटक रिहर्सल।
बुहारी नै छु, हजुरको नि बुहारी छु म।
ओ म चाहिँ एकदम बुढी हो नि त। अनि एकचोटि रिहर्सल गर्नको लागि हामी तयारी गर्दैछौँ, जुटाउँदैछौँ। ओ my God, धन्य। अनि मेरो सासु आमाको गेटअप यस्तो छ। हाम्रो दर्शकहरू सबैजना आइसक्नु भएको छ। हाम्रो अझै स्टार्ट चाहिँ भएको छैन। यहाँ हामीले रेडी गर्दैछौँ सामानहरू, प्रप्सहरू रेडी हुँदैछ। एकैछिनमा स्टार्ट गर्ने, अझै आधी घन्टा, अझै धेरै मान्छेहरूलाई आउन दिएर अनि स्टार्ट गर्ने सोचिरहेको छौँ। उहाँबाट नि हेर्नु भएको छ, कता कता हुनुहुन्छ।
यहाँ बस्छु म, यहाँ बस्छु, त्यहाँ बस्छु, यहाँ बिचमा अलि यहाँ देख्छु म, त्यहीँ गरिदिने कि।
130/60। हजुरको नाम? हाम्रो आजको लागि नाटक सकियो। एमएचपी फाइनली इन्डेड र एकदम राम्रो भयो, राम्रैसँग गऱ्यौँ जस्तो लाग्छ। र म चाहिँ टिपिकल सासू जस्तै देखाएको छु। उता हेर्नु होला, फोटो खिच्दै हुनुहुन्छ। र यता चाहिँ हाम्रो ब्लड प्रेसर चेकअप भइरहेछ। अनि म चाहिँ यहाँ नाम टिपिरहेको छु। पेसेन्ट हजुरलाई कस्तो समस्या हुन्छ?
चस्मा लाउन,
नाटक।
यता रहेछ। 1 2 3 go. 1 2 3 next one. Next one. मेरो एउटा फोटो खिचाउ न।
तिमी नगर, तिमी पकेटमा हाल, दुईटै पकेटमा हाल।
एउटा मात्र।
1 2 तिम्रो फोन देऊ न एकचोटि मलाई।
आऊ।
यो डाँडा देखाएर
आयो आयो कुखुरा। दाइ यो लोकल हो कि ब्रोइलर हो? म त हेरेर त चिन्दिनँ। लोकल हो कि साकार?
लाखेको राम्रो तर चिक्ना रहेछ।
ब्रोइलर सेतो हुन्छ हावा।
ल जाम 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 जाम।
कहाँ गइरह हामी?
हामी कहाँ गइरहेको भन?
खाजा खान गइरह।
अब लगभग के हो पछि पछि आइरहेको छु, झन् अघि अघि आउँछ। हेलो, अब हामी कहाँ गइरहेछौँ?
अब हामी खाजा खान गइरहेछौँ।
खाजा खान गइरहेछौँ। आज हाम्रो एमएचपी प्रोग्राम सकियो।
हाई पनि सानो छ क्या?
हजुर।
यहाँ लाउँछु, यहाँ लाउँछु। यम्मी।
आज हाम्रो लास्ट डे, भोलि हामी जान्छौँ यहाँबाट। अहिले हामी किम्मु खान आएको छौँ। आज लास्ट डे।
अब भोलिदेखि खान पाउँदैन भनेर हामीले रुखै सकाएर जान थालेको आजको यो रुख सकाउने हाम्रो टार्गेट छ।
यो रुख सकाउने,
उनीहरू दुईजनाले त्यो रुख सकाउँछ, हामी दुईजनाले यो रुख सकाउँछ, केटाहरूले चाहिँ अर्को रुख सकाउँछ।
ठुलो सकाइसकेछ उनीहरू, अलमोस्ट सकाइसकेछ यार।
अनि खान त पर्यो नि त, अब उतातिर पाइँदैन खानालाई, किनेर नि खान पाइँदैन, यहाँ गाउँमा फ्रीमा पाइन्छ।
तान तान न
सक्दिनँ हौ। अनि भोलि जाने कस्तो नरमाइलो लागिरहेछ, जानै नपरे हुन्थ्यो जस्तो पनि भएको छ, तर जान त पर्छ। हामी अब यति बेला त भोलि यति बेला घर पुगिसकेको हुन्छ, आफ्नो आफ्नो रुममा पुग्छ। अनि एक्लै एक्लै स्टार्ट आफ्नो लाइफ। अनि हामी चाहिँ खासमा यो कुर्ती सबैजनाले सेम लगाउने भन्ने सँगै किनेको थियो सेम, तर हामीले अहिले एकचोटि पनि लगाएन, एकचोटि पनि फोटो खिचेन कि। अनि त्यही भएर एक न एक दिन त लगाऊँ न भनेर मैले नुहाएर अहिले यो कुर्ती लगाइरहेको छु। I don't know, म कपडा चेन्ज गर्ने बानी एकदम छ, कति बेला गएर खोल्छु मलाई थाहा छैन।
खोलामा, खोलामा नुहाएर फेरि
अहिले चाहिँ नुहाउ। अँ खोलामा नुहाएको, आज लास्ट डे भनेर खोलामा पनि गयौँ, खोलामा पनि नुहायौँ।
चारचोटि नुहायो यार हामीले, तिनचोटि होइन,
नुहाउनै नुहाइ चाहिँ म त चारचोटि नुहाएँ, चारचोटि नै नुहाएँ। हिजो पनि गएको थिएँ नि त म, हिजो पनि नुहाएको थिएँ। यही हो।
म तिनचोटि।
बाई खाना बनाउनु छ गएर, यस्तै छ। आधी केटीहरू चिया र अन्डा खान गए, आधी केटीहरू यहाँ किम्बु खान आएछ।
घरमै खाएको जस्तो वाला भयो क्या।
है।
बल्ल
बस
हिजो अस्ति चाहिँ भोज भाततिर खाएको जस्तो थियो।
मैले मामा घर गएको जस्तो फिल भयो।
यार, पुग्छ क्या चारजना है?
मामा घरमा यस्तो छ के
पुग्छ
अलिकति।
उसलाई भात बढी भयो।
यहाँ
अनि हजुरहरू कति बेला खानुहुन्छ?
तल तल
दाइ खानु के
अब हामी पनि खाइहाल्ने।
मलाई जाउँ त अनि त्यो
प्रमिला खाना खुवाउनु न।
त मलाई दिइहाल्दैन।
के गर्ने
रिहर्सल छिटो गर्न
छैन। अहिले रिहर्सल गरौँ न,
रिहर्सल भइरहेछ के?
छैन भने तान्नु पर्यो।
त्यही त, यहाँ तिम्रो अहिले झरिसकेको कार्ड नफेल्यो भने पछि त्यो नम्बर फाल्न पाइयो नि, होइन? नम्बर।
उडेको
के छोडो कि सुतेको मान्छेलाई हेरौँ न। मनिषा, मनिषा, ए मनिषा, फल्स
ए छिमेकी भन्न हो, छिमेकी दिदी
भिजा छिमेकी दिदी, यो त बेथाले नै च्यापेको हो नि। फल्स नि Finally mission successful.
कसले गाली गर्छ कि अब।
अनुहार के बोल्छ चुच्चो रे।
एक महिनासम्म बसेको रुम यसरी छोडेर हिँड्दैछौँ, कस्तो नमजा लागिरहेछ, नरमाइलो लागिरहेछ। यो रुममा कति धेरै मेमोरिजहरू हामीले कलेक्ट गऱ्यौँ, एकदमै खुसी लाग्छ, एकदम नराम्रो पनि लाग्छ, कस्तो स्याड फिल भइरह। के गर्नु, जानु त पर्छ, जहाँ गयो त्यहाँ एट्याचमेन्ट बढिहाल्छ। यो ठाउँहरू सबै I will miss it very much.
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम आफ्नो घरमा बसे जस्तो भयो।
एकदमै खुसी लाग्यो, एकदमै आफ्नै घरमा फिल बसे जस्तो, मामा घर बसे जस्तो फिल भयो।
ठिक छ, सबैजनालाई हार्दिक शुभकामना। फेरि पनि आउनु।
हस् हुन्छ, ल बाई बाई आमा, बुवासँग भेट भएन के अरे जाने बेला, बुवालाई भनिदिनु होला, बुवालाई सम्झिखाऊँ भनिदिनु होला।
भनिदिनु होला, सम्झ
ल नितिशा हाई, कस्तो फिल भइरहेछ आज हामी फर्किँदैछौँ?
हेलो, मलाई एकदम दुःख लागिरहेछ, किन भन्दाखेरि यस्तो हरियालीमा आफ्नै घर जस्तो भाइ आउने ठाउँमा बसिसकेपछि फेरि फर्किन कस्तो गाह्रो लाग्ने रहेछ के हुन्छ नि।
एक महिनासम्म आफ्नै फ्यामिली जस्तो भएर मामा घर आए जस्तो फिल भयो, कहिल्यै कुनै पनि कुराले चित्त दुखेन कि, सधैँ रमाइलो, फर्किनै नपरे हुन्थ्यो जस्तो भएको थियो, तर फर्किनु त पर्छ। यहाँ आएर चाहिँ हामी
फर्किँदैछौँ।
23-24 दिन बसेर फर्किँदैछौँ। यस्तै हो, बाई बाई। अपडेट्स दिन्छु, अपडेट्स त के भन्नु, यसमै क्लोजिङ गर्न चाहन्छु। अब हामी फर्कियौँ सिएसटीबाट, बाई। हामी फाइनली आइपुग्यौँ। अहिलेको रातिको कति 7 बज्न थाल्यो। यसरी सामान झारेछौँ, साथीहरू त्यहाँ छन्, चार्जमा। हामी फाइनली आइपुग्यौँ। अहिले चाहिँ रातिको 3 बजेको छ। यसरी साढे 7 बज्न थालेको छ, चार्ज छैन। यसरी आइपुग्यौँ फाइनली। बाई बाई सिएसटी जानु भयो, बाई बाई।
Cheese!